मलाई यो वचन साह्रै मनपर्छ। म अरू पुस्तकबाट पढ्दिनँ, किनभने प्रकाशित वाक्यको पुस्तकमा चाहिँ अब त्यो चाहिँ अब लास्ट हुने कुराहरू के हुनेछ ती कुराहरू चाहिँ लेखेको छ। यस कारणले गर्दा मसँग तपाईँ प्रकाशित वाक्य 7:9 पदलाई तपाईँले निकाल्न सक्नुहुन्छ। Revelation chapter 7 verse 9। यी कुरा पछि हेर, कसैले गन्न नसक्ने हरेक जातिबाटको र सबै कुलको र सबै मानिसको र भाषाहरूको एक ठुलो भिड सिंहासन र थुमाको अगाडि सेता लुगा लगाएर आफ्ना हातमा खजुरका हाँगाहरू लिएर उभिरहेका मैले देखेँ। आमेन, हालेलुया। कति मिठो कुरो यो चाहिँ नि, फ्युचर इभेन्टको कुरो यो एस्काटोलोजी भन्छ त्यो। त्यो माने मण्डली सकेपछि, मण्डली पनि यो पृथ्वीमा उठाइ लगिसकेपछि जब स्वर्गमा हुने कुरो यो एउटा यो विवाहको कुरोलाई यहाँ बताउँदछ। मण्डली थुमासँगको कनेक्सनलाई यहाँ बताउँदछ। अनि यी कुरा पछि हेर, कसैले गन्न नसक्ने, आमेन, कसैले पनि, नो वान can count. स्वर्गमा अब जब जानेछौँ नि, याद गर्नुहोस्, विभिन्न देशहरूबाट, विभिन्न राष्ट्रहरूबाट, विभिन्न भाषाहरूबाट, हरेक कुलबाट मानिसहरू त्यहाँ जानेछ। आमेन। God has a plan. परमेश्वरको एउटा ठुलो योजना छ। परमेश्वरले तपाईँलाई संसारमा पठाउनु परमेश्वरको एउटा ठुलो योजना हो। संसारबाट तपाईँ जानु त्यो पनि परमेश्वरको ठुलो योजना हो। हामी यहाँ, हाम्रो यहाँ भनौँ न, हाम्रो जीवन यहाँ अन्त हुँदैन। The end of physical life is beginning of eternal life. तपाईँको शारीरिक जीवन जब भनौँ न समाप्त हुन्छ, त्यसपछि अनन्त जीवन सुरु हुन्छ। आमेन, हालेलुया। कहिले नमर्ने जीवन, कहिले पनि नाश नहुने जीवन, त्यो चाहिँ हामी कहाँ बिताउँछौँ? जहाँ गाडेको ठाउँमा होइन। याद गर्नुहोस्, हामी त्यो समय चाहिँ कहाँ बिताउँछौँ? अनन्त चाहिँ हामी स्वर्गमा बिताउँछौँ। यसै कारणले त्यो एउटा भिड देखा पर्दैछ, स्वर्गमा एउटा भिड देखा पर्दैछ। मेरोमा सानो सानो बाइबल उयो भएको हुनाले म यहाँ मलाई पढ्न अलिक अप्ठ्यारो भइराखेको छ, पढिदिनुहोस् त।
त्यसपछि मैले हेरेँ,
त्यसपछि मैले हेरेँ,
अनि त्यहाँ कसैले गनि नसक्ने
कसैले गनिन नसक्ने मानिसहरू
मानिसहरू थिए। थिए।
मानिसहरू थिए।
तिनीहरू पृथ्वीका हरेक राष्ट्र, जाति, कुल अनि विभिन्न भाषाका मानिसहरू थिए।
हामी कहाँ कहाँ कहाँका थिए अरे उनीहरू?
राष्ट्र।
नेपालीहरू मात्रै, तेलुगुहरू मात्रै? के भन्छ यहाँ इङ्ग्लिसमा पनि रहेछ। यहाँ म एकपल्ट तपाईँहरूलाई पढ्न चाहन्छु ल। Just give me some time. 7:9 यस्तो भन्छ, After this I looked and behold a great multitude. एउटा ठुलो भिड। आमेन। यस्तो भिड चाहिँ कुनै ठाउँमा तपाईँले देख्न सक्नुहुन्न, कुनै पनि कन्फरेन्समा तपाईँ देख्न सक्नुहुन्न, कुनै पनि पोलिटिकल पार्टीको भिडमा यस्तो भिड तपाईँ देख्न सक्नुहुन्न। यस्तो भिड स्वर्गमा के हुन्छ अरे? भेला हुन्छ। Behold a great multitude that no one could number. कसैले पनि गनेर गर्न सक्दैन। त्यस्तो भिड स्वर्गमा देखिनेछ। त्यो भिड चाहिँ कसको?
जसले उद्धार पाएकाहरू, जसले संसारलाई छोडेर गएकाहरू, उद्धार पाएर गएकाहरू स्वर्गमा जान्छन्। अनि त्यहाँ त्यो भिड चाहिँ देखा पर्नेछ फ्रम एभ्री नेसन, हरेक राष्ट्रहरूबाट। आमेन। संसारको हरेक राष्ट्र, हरेक देशबाट हामी त्यहाँ देख्दछौँ, हरेक जातिबाट हामी देख्दछौँ, फ्रम अल ट्राइब्स। पढिदिनु सुनिज्यू।
हरेक राष्ट्र, जाति, कुल अनि विभिन्न भाषा, कुलका,
हरेक राष्ट्र, जाति, कुल अनि विभिन्न भाषाका मानिसहरू थिए।
विभिन्न भाषाका मानिस थिए।
कहाँ थिए उनीहरू?
परमेश्वरको सिंहासन।
Before the throne and before the Lamb. त्यो सिंहासनको अगाडि अनि थुमाको अगाडि। हालेलुया। त्यो चाहिँ को थाहा छ तपाईँलाई? मण्डली हो। जुन मण्डलीको निम्ति चाहिँ येशू मर्नुभयो, जुन मण्डलीको निम्ति येशू बलिदान हुनुभयो, त्यो मण्डली चाहिँ कहाँ भेट्छ अरे? स्वर्गमा भेट्छ। अनि थुमा येशू ख्रीष्ट हाम्रो को हुनुहुन्छ अरे? He is our bridegroom. उहाँ हाम्रो दुल्हा हुनुहुन्छ। अनि मण्डली चाहिँ के हुन्? दुलहिन। अनि दुलहिन चाहिँ तिनीहरू मात्रै हुन् जसले चाहिँ आफूलाई सिँगार्छ, जसले आफूलाई तयार गर्छ, जसले आफूलाई पवित्र गर्छ, तिनीहरू चाहिँ स्वर्गमा जानेछन्। अनि त्यहाँ एउटा के हुन्छ त्यहाँ थाहा छ तपाईँलाई? यहाँ पढ्दै जानुभयो भने क्लोथ इन व्हाइट रोब्स, उनीहरू कस्तो पोसाक लगाएको हुनेछन् अरे? सेतो पोसाक। हालेलुया। भनेपछि स्वर्गमा पनि पोसाक चाहिँ रहेछ। आमेन। धार्मिकताको पोसाक हामी त्यहाँ लगाउनेछौँ। अनि त्यो चाहिँ कस्तो छ अरे? सेतो। त्यसले पवित्रताले दर्शाउँछ।
आमेन।
Without holiness no one can see God. बिना पवित्रता कसैले पनि परमेश्वरलाई देख्न सक्दैन भन्छ। हालेलुया। प्रभु यीशु चाहिँ नि पवित्र मण्डलीहरूले लिएर आउनुहुँदैछ। Clothed in white robes with palm branches in their hands. अनि खजुरको त्यो भनौँ न शाखाहरू के गर्छन् अरे? हातमा लिएर उनीहरू उभिएका हुन्छन् अरे। हालेलुया। त्यो भिड चाहिँ कहाँ हुन्छ अरे? स्वर्गमा देखा पर्छ। हालेलुया। हामी सबैजना त्यो भिडमा हामी समावेश हुनेछौँ। हालेलुया। त्यो खजुरको के भन्छ त्यसलाई, के भन्छ त्यसलाई? हाँगा लिएर उभिनेहरूमध्ये तपाईँ अनि हामी पनि हुनेछौँ। हाम्रो हातमा के हुनेछ? खजुरको हाँगा हुनेछ। हाम्रो शरीरमा कस्तो पोसाक हुनेछ? सेतो पोसाक हुनेछ। हामी कहाँ उभिएका हुनेछौँ? हजुर, सिंहासनको अगाडि, थुमाको अगाडि। तपाईँले थुमालाई आम्ने सामने देख्नुहुनेछ, येशूलाई तपाईँले आम्ने सामने देख्नुहुनेछ। हालेलुया। अनि त्यहाँ एउटा जाति मात्रै होइन, हरेक राष्ट्रबाट, हरेक जातिबाट, हरेक भाषाहरूबाट, हरेक कुलबाट त्यहाँ आउनेछन्। आमेन। Hallelujah. That is plan of God. त्यो चाहिँ परमेश्वरको योजना हो प्रियहरू। जब हाम्रो आफन्त हामीले हराउँछौँ भने, हामी गुमाउँछौँ भने संसारमा, उनीहरू चाहिँ त्यसको निम्ति उहाँ गइसक्नु भएको छ। आमेन। त्यो भिडहरूमध्ये एकजना चाहिँ हुनुहुन्छ राधाजी। हालेलुया। ती भिडहरूमध्ये एकजना हुनुहुन्छ हाम्रो पास्टर उत्तमको छोरा। ताली बजाउनुहोस् न। ती भिडहरूमध्ये हुनेछ पास्टर यामाको आमा। ती भिडहरूमध्ये हुनेछ मेरो आमा, जसले 40 वर्षभन्दा बेसी उहाँले सुसमाचार सुनाएर मैले सैकडौँ मानिसहरूलाई आत्माहरू उहाँले जिते। आमेन। अनि ती भिडहरूमा तपाईँ अनि म पनि त्यहाँ हुनेछ। यो चाहिँ वर्तमानको कुरो होइन। This is the event of the future. यो पनि कुन चाहिँ प्रयोजनको निम्ति, कुन कुरोको निम्ति यीशु आउनुभएको थियो, त्यो घटना चाहिँ स्वर्गमा पुरा हुनेछ। त्यो दर्शन चाहिँ त्यहाँ पुरा हुनेछ। मृत्यु अन्त होइन। That is just beginning. मृत्यु चाहिँ नि जीवनको सुरुवात हो प्रियहरू। आमेन। हामी चाहिँ मृत्युमै अड्केर बसेका हुन्छौँ। आमेन। हामीलाई थाहा छ, we miss them. हामी आफू मेरो हामीलाई जन्माएको आमा, हामीलाई खेलाएको आमा, हामीलाई क ख एबिसिडी मलाई पनि थाहा छ, मेरो आमाले मलाई सिकाएको। मेरो स्कुलको टिचरले सिकाउनुभन्दा अगाडि मेरो आमाले स्लेटमा सिकाउने मेरो आमा हुन्। यो मिस हामी अवश्य नै ती मोमेन्ट्सहरूलाई हामी के गर्छौँ? मिस गर्छौँ। अब त खालि फोटो हेर्दा मात्रै बसे पनि हुन्छ, तर याद गर्नु, उहाँको स्मरण, उहाँको यादहरू तपाईँले क्याप्चर गर्नुभएको होला। तर याद गर्नुहोस्, त्योभन्दा बियोन्ड, त्योभन्दा बढ्ता चाहिँ कहाँ हुनेछ अरे? मैले त्यो वचन युट्युबमा बोलिसकेको छु। तपाईँले त्यहाँ आफन्तलाई चिन्नुहुनेछ। तपाईँले दानियल को छ? कतिजना दानियल हेर्न मन लागेको छ? हेर्नु मन लागेको छैन तपाईँलाई? बाइबलको दानियल हेर्नु मन लागेको छैन? कतिजना हेर्नु मन लागेको छ? हजुर, त्यो दानियललाई चिनाउनु पर्दैन। त्यहाँ देख्ने बित्तिकै तपाईँ किनभने मैले भनिसकेको छु त you will be in perfect, पुरो सम्पूर्णतामा तपाईँ हुनुहुन्छ। तपाईँको त्यहाँ यस्तो हुन्छ नि, एउटा स्क्यानले त तपाईँको शरीरमा के छ त्यो बताउन सक्छ भने, एक्सरे मेसिनले बताउन सक्छ भने तपाईँलाई यस्तो त्यो, किनभने हामी पावलले भन्छ नि, हामी के छौँ भने अधुरो छौँ, उहाँ चाहिँ पुरा हुनेछौँ, हामी सम्पूर्ण हुनेछौँ, उहाँ पूर्णतामा हुनेछौँ हामी। त्यहाँ ठक्क देख्ने बित्तिकै त्यो आगोमा बचाइएको शद्रक मेशक अबेदनगो चिनाउनु पर्दैन। म कहाँ छु शद्रक मेशक कहाँ बसेको छ, मलाई चाहिँ हेर्नु मन लागेको छ, मलाई भन्नु पर्दैन, देख्ने बित्तिकै चिन्नुहुन्छ। हालेलुया। अफ्रिकाको एउटा कालो मान्छे हेर्दा त अफ्रिका चिन्न, अफ्रिका कुन ठाउँमा तपाईँले सोध्नु पर्दैन, देख्ने बित्तिकै त पुरा बायोडाटा तपाईँलाई थाहा हुन्छ। आमेन। Heaven do not need any introduction. स्वर्गमा कुनै परिचयको आवश्यकता हुँदैन। हालेलुया। त्यहाँ भिड हुनेछ। आमेन। त्यहाँ भिड हुनेछ। अनि त्यो भिडमा चाहिँ त्यो चाहिँ मण्डली, that is मण्डली, कतिजना युनिभर्सल मण्डली भन्छ नि, विश्वास गर्दैन भन्छ। येशू ख्रीष्ट चाहिँ नि हामी हो, बिल्डिङ होइन, हामी हौ। हामी तपाईँ ख्रीष्टको मण्डली हुनुहुन्छ, तर मण्डली एकजनाको लागि मात्रै होइन नि त। येशू ख्रीष्ट उद्धार पाएको सबैको निम्ति येशू आउनुभएको नि त। आमेन। अनि त्यो मण्डली चाहिँ कहाँ देखिन्छ अरे? आमेन। कतिजना बाँचिने छ, कतिजना साँचो विश्वासी हो, त्यति बेला त्यो भिडमा थाहा हुन्छ। यसै कारणले त्यो भिडमा कोही पनि मिस नहुनुहोस्। त्यो भिडबाट कोही पनि के नहुनुहोस् अरे? मिस नहुनुहोस्। Hallelujah. Praise the Lord. प्रकाशित वाक्य 21 को 3 देखि 5 सम्म पढ्नेछु। ध्यानसँग सुन्नु होला, यो पनि स्वर्गको कुरो है, पृथ्वीको कुरो होइन। स्वर्गमा हामी मरेर गएपछि के हुन्छ त्यो बताउँदैछु। अनि सिंहासनबाट यसो भन्ने एउटा ठुलो आवाज मैले सुने। आमेन। सायद यो साउन्ड सिस्टम हुँदैन होला त्यहाँ। त्यहाँ साउन्ड सिस्टम, त्यहाँ कुनै प्रकारको साउन्ड सिस्टम हुँदैन, अटोमेटिक, सब कुरो अटोमेटिक हुन्छ त्यहाँ। हालेलुया। म पनि कौतूहलमा छु, म पनि कस्तो चाहिँ हुन्छ होला त्यो देश। आमेन। सियोन देश हमारा है देश, रहते हैं हम परदेश, जाएंगे हम अपने देश। सबै गाउनुहोस्। सियोन देश हमारा है देश, रहते हैं हम परदेश, जाएंगे हम अपने देश। आमेन। यो देश हाम्रो देश होइन। आमेन। जुन देशको आधार कार्ड, जुन देशको आइडेन्टिटी पासपोर्ट छ नि तपाईँकोमा, त्यो देश तपाईँको होइन। हामी क्षणिक केही समयको निम्ति हामी के छौँ यहाँ? हजुर, हामी यहाँ भिजिटर गेस्टहरू जस्तो मात्रै हौँ, तर हाम्रो देश चाहिँ कहाँ छ? स्वर्गमा छ। हालेलुया। हेर, परमेश्वरको वासस्थान मानिसहरूसँग भएको छ। हालेलुया। जोरले ताली बजाएर परमेश्वरलाई धन्यवाद। परमेश्वरको वासस्थान कसँग भएको छ अरे? मानिसहरूसँग। That is the plan of God.
परमेश्वरको योजना हो। परमेश्वर मानिसहरूसँग डेरा गर्न, God want to live with man. मान्छेसँग परमेश्वर के गर्न चाहनुहुन्छ? बास्न चाहनुहुन्छ एकसाथ। त्यसै यीशुले त भनेको होइन त, let not your heart be troubled, तिम्रो हृदय विचलित नभएको। हेर, मेरो पिताको घरमा धेरै बस्ने स्थानहरू छ, म त्यसलाई तयार गर्न गइराखेको छु। तयार भएपछि म आउँछु अनि तिमीहरूलाई फेरि त्यहाँ लान्छु, जहाँ म बस्छु मेरो दासहरू पनि त्यहाँ बस्नेछ। Amen. In my father's house there are many mansions. मेरो पिताको घरमा धेरै बस्ने स्थानहरू छ। हालेलुया। हजुर, धेरै जनसङ्ख्यामा खानाको समस्या हुन्छ, नोकरीको समस्या हुन्छ, बस्ने समस्या हुन्छ, पैसाको समस्या हुन्छ। तर यस्तो त्यो देश हो जुन देशलाई चाहिँ परमेश्वर आफैले बनाउनु भएको छ। त्यो देशलाई के अरे? त्यो देशलाई परमेश्वर आफैले बनाउनु भएको छ। God is the builder. त्यसको कर्ता धर्ता बनाउने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि त्यहाँ के भन्दैछ त्यहाँ? हेर, परमेश्वरको वासस्थान मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ। यो चाहिँ परमेश्वरको योजना रहेछ है। तिनीहरू उहाँहरूका मानिसहरू हुनेछन्। And we will be his people. यहाँ यस्तो लेखेको छ इङ्ग्लिसमा, Behold, the dwelling place of God is with man. He will dwell with them, and they will be his people, and God himself will be with them as a God. साह्रै मिठो वचन। उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका मानिसहरू हुनेछन्, अनि परमेश्वर आफै तिनीहरूसँग भएर तिनीहरूका परमेश्वर हुनेछ। आमेन। हाम्रो परमेश्वर हाम्रो बिचमा डेरा गर्नुहुनेछ। जुन यीशुलाई तपाईँले खालि वचन हेरेर विश्वास गर्नुभएको छ नि आज, by reading the word of God, by hearing the gospel, कसैले सुनाएको हुनाले विश्वास गरेर तपाईँले यीशुलाई विश्वास, तर देख्नु भएको छैन। तर उहाँ यीशुलाई हामी आम्ने सामने देख्नेछौँ। हालेलुया। अनि हाम्रो डेरा चाहिँ परमेश्वरसँग हुनेछ। अस्ति मेरो छोरीहरूले, मेरो मण्डलीले हाम्रो पास्टर मनोजको चर्चमा न्यू रिभाइभल मिनिस्ट्रिजमा एउटा गाना गाएको थियो, Mary don't you know your child, के अरे, what was the first word? Mary did you know that your baby, Maryam तिमीलाई थाहा छ तिम्रो नानी त्यो जन्मेको शिशु तिमीसँग। म त्यो वचन हिजो मैले त्यो गाना मैले त्यो सुन्दै थिएँ, चार पाँचवटा भर्जन मैले सुने, म त्यहाँ रोइराखेको थिएँ। यस्तो शब्द लेखेको थियो नि, जब तिमी त्यो नानीलाई तिमीले उसको मुखमा चुमा गर्छौ, when you're kissing the baby on his lips, you're kissing the face of God. जब होठलाई तिमीले चुमा गर्छौ नि, परमेश्वरको अनुहारमा तिमीले चुमा खाएको अरे। वाउ, याद गर्नुहोस्, यो साधारण कुरो होइन प्रियहरू। परमेश्वरसँग डेरा गर्नु साँचो कुरो हो, साधारण कुरो हो। God is holy God. परमेश्वर पवित्र परमेश्वर हुनुहुन्छ। अनि त्यस परमेश्वरसँग हामी डेरा गर्नेछौँ। त्यो भिडहरूमध्ये तपाईँ हुनुहुनेछ। हालेलुया। अनि हाम्रो डेरा चाहिँ परमेश्वरसँग हुनेछ। We are going to live with God forever. सधैँभरिको निम्ति, अनन्त अनन्तको निम्ति हामी परमेश्वरसँग स्वर्गमा के गर्नेछौँ भने बसोबासो गर्नेछौँ। हालेलुया। अनि तपाईँले रतनज्यू, तपाईँले राधाज्यूलाई चिन्नुहुनेछ। आमेन। हालेलुया। नानीहरूले आमालाई चिन्नेछ। त्यति मात्र होइन, यिनीहरूको नानीको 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 नानी कति नानीहरू, कतिवटा पुस्ता होला, त्यो पुस्ताले पनि उनीहरूको भनौँ न कति अगाडि पुस्ताको बोजूलाई चिन्नेछ। त्यहाँ कसैको त्यहाँ त्यसलाई जन्म के भन्छ, त्यसलाई के बनाउँछ हजुर, बर्थ सर्टिफिकेट बनाउँ अथवा हाम्रो हिन्दू उसमा के भन्छ त्यो जन्म कुण्डली, जन्मपत्र के पनि चाहिँदैन त्यहाँ। हालेलुया। तपाईँलाई परमेश्वरले यस्तो ब्रेन दिएको हुन्छ त्यति बेला, किन तपाईँ भनौँ पर्फेक्ट हुनुहुन्छ त्यहाँ, सब कुरो तपाईँलाई थाहा हुन्छ, कुनै पनि कुरो अधुरो हुँदैन, कुनै कुरो तपाईँलाई सिकाउनु पर्दैन। You need not to learn anything.
अनि त्यसको लागि चाहिँ I'm so crazy. त्यसको निम्ति चाहिँ म एकदम उत्साहित छु। आमेन, हालेलुया। त्यो भिडमा खजुरको पत्ता हाँगालाई समातेर के गर्नुको निम्ति, आमेन, अनि उहाँको स्तुति प्रशंसा गर्नको निम्ति भिडले उहाँको स्तुति प्रशंसा गर्नेछ। हालेलुया। Praise the Lord. यो समय लामो वचनको समय होइन, तर एकदमै इम्पोर्टेन्ट समय हो। त्यो कुरोलाई आज हामीले महसुस गरौँ। यो प्रकाशका के बताउँदैछ भने अहिले प्रेजेन्ट कुरो होइन, स्क्याटोलोजी भने चाहिँ अन्तको कुरा हो। त्यो अन्तमा के हुन्छ, मृत्युपछि के हुन्छ, स्वर्गमा के हुन्छ, त्यो कुरो बताउँदैछ। अनि त्यो कुरो चाहिँ रियल हो, सत्य हो त्यो। अनि त्यो आज हामीले महसुस गरेका छैनौँ, तर त्यो दिन हामी के गर्नेछौँ, महसुस गर्नेछौँ। त्यो कुरो हामी के गर्नेछौँ, अनुभव गर्नेछौँ। ओके, म एउटा सानो तपाईँहरूको अगाडि सानो एउटा भजन गाउन चाहन्छु म।